सल्यान का युवा वैज्ञानिक विजय राणा भाइले बनाए पानीमा चल्ने जहाज। केपी ओलीको थोत्रा गफ भन्दा विजयकै काम ठुलो। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो देश केपी ओली उठेपछि उठ्छ, यो देश केपी ओली हिँडेपछि हिँड्छ, यो देश केपी ओली बसेपछि बस्छ भनेर थोत्रा गफ लगाउने खड्ग प्रसाद ओली अर्थात् केपी शर्मा ओलीलाई म यो भिडियो देखाउँदै केही कुराहरू भन्न चाहन्छु। सर्वप्रथम तपाईहरूबाट मैले अलिकति चर्कै रूपमा बोल्ने अनुमति चाहन्छु। यो भिडियो एकैछिन यो भिडियोमा तपाईलाई देखाउन चाहन्छु। ब्याकग्राउन्डमा यो भिडियो बनाउने भाइ सल्यान जिल्लाका युवा सानै उमेरबाट केही न केही नयाँ गर्छु भनेर सुरुवात गरेका विजय राणा मगर भाइ हो। उनीले धेरै किसिमको सामानहरू बनाएका छन्। उनीले रोबोट बनाएका छन्, उनीले पिस्तोलहरू बनाएका छन्, उनीले विभिन्न चाहिँ कामहरू गरिरहेका छन्, उनीले ओके टोके बनाइरहेका छन्। धेरै काम गर्ने उनको इच्छा छ, तर पनि उनी सल्यान जिल्ला जस्तो एउटा दुर्गम ठाउँबाट जन्मिएर पढ्दै लेख्दै गर्दै गरिरहेको उमेरमा पनि यति राम्रो काम गरेर देखाएका छन्। जो यो पोर्ट छ एयर सल्यान भनेर यसको नाम राखेका छन् र यसमा चाहिँ 13 जना मान्छे बसाएर सरर खोलामा हिँड्न सक्ने चाहिँ यो साधन बनाएका छन्। खड्ग प्रसाद ओली अर्थात् कीर्ति प्रसाद ओली एकपटक अमेरिका जाँदाखेरि 4 करोड 5 करोड पैसा खर्च गर्छ, तर यस्ता खालका चाहिँ वैज्ञानिक सोच भएका व्यक्तिहरू जसले चाहिँ नेपालका युवा पुस्तालाई नेपालमै के गर्न सकिन्छ, मैले गरे जस्तै गर्न सक्नुहुन्छ तपाईँहरू भनेर पनि विभिन्न स्कुलमा गएर उनले तालिम दिइरहेका छन्, ट्रेनिङ दिइरहेका छन्। तिनै युवालाई यो नेपालको राज्य सत्ताले 1 रुपियाँ पनि सहयोग गरेको छैन। आफ्नै बलबुता र केही देश विदेशमा बसेर सहयोग गर्ने दाजुभाइहरूको कारण आज सल्यानका विजय राणा मगर भाइले यति राम्रो यो काम गर्न सफल भएका छन्। र यो काम चाहिँ पुसको 10 गते सल्यान जिल्लाको शारदा नगरपालिकामा यो कामको उद्घाटन हुँदैछ र त्यहाँ विजय राणा मगर भाइहरू र उनको टिम पनि त्यहाँ उपस्थित हुँदैछ र सम्भवतः यो काम चाहिँ अझै राम्रो बनाउने उनको प्रयास छ। भोलि कुपिन्ने दह सल्यानको प्रसिद्ध टुरिज्म ठाउँ जहाँ चाहिँ उनीले यस्ता खालका चाहिँ पोर्टहरू बनाएर टुरिस्टहरूलाई घुमाउनको निम्ति उनले अझै महत्त्वपूर्ण योगदान गर्नेछन्, काम गर्नेछन्। देश विदेशमा बस्ने म दाजुभाइलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने यतिको प्रतिभाशाली, यतिको वैज्ञानिक युवा जो चाहिँ सानै छन्, उनको उमेर हेर्दाखेरि पनि अहिले पनि 22 वर्ष 25 वर्षको छन्, तर पनि यो उमेरमै उनीले धेरै ठुला ठुला कामहरू गरिरहेका छन्। उनले रोबोट बनाइरहेका छन्। उनले भन्छन्, उनले दाबी पनि गरेका छन् कि म सबै काम गर्न सक्छु, मलाई पर्याप्त साधन स्रोत भयो भने मैले प्लेन हेलिकप्टर पनि बनाउन सक्छु भनेर यतिसम्म दाबी गरेका छन्। उनले दाबी मात्रै गरेका छैनन्, बनाएर देखाएका पनि छन्। यो हेर्नुहोस्, यो चाहिँ सल्यानमा चलाइरहेका छन् उनले र यसैको उद्घाटन, अफिसियली उद्घाटन चाहिँ यही पुसको 10 गते हुँदैछ। तपाईहरू सबैजनालाई म विशेष यो भिडियो सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु र युवा वैज्ञानिक जो महावीर पुन पछि चाहिँ उनी निकै राम्रो काम गरेको रूपमा देख्न सकिन्छ। उनीले पनि एकदम खोज तलास गरिरहेका छन् र विभिन्न ठाउँबाट विभिन्न व्यक्तिले 10, 20, 50, 100 गरेर उनलाई सहयोग पनि गरिरहेका छन्। हामीले पनि यसै भिडियो मार्फत केही रकम सहयोग गर्ने घोषणा गर्दछौँ र हामी सम्भवतः विजय राणा मगर भाइलाई केही सहयोग पनि पठाउनेछौँ। हामी त्यसको लागि पूर्ण तयारीमा पनि छौँ र केही राम्रो गर्ने मान्छेलाई हामीले सहयोग नगरे कसले सहयोग गर्छ? अहिलेको सत्ता, अहिलेको सरकारले बरु भ्रमणको लागि उसले करोडौँ पैसा खर्च गर्न सक्छ, तर देशमा युवाहरूलाई रोजगारी दिने, युवाहरूलाई देशमै बस्ने वातावरण गर्ने, नयाँ नयाँ खोजहरू गर्ने, नयाँ नयाँ रिसर्चहरू गर्ने यो सरकारको ध्यान छैन। यो सरकार चाहिँ कसरी भ्रष्टहरू, दलालहरूलाई संरक्षण गर्ने र कुर्सीमा कति समयसम्म बसिराख्ने भनेर प्रतिस्पर्धा गरेको देख्न सकिन्छ। सरकारको कुरा छोडौँ, सरकारले काम केही पनि गर्दैन। हामी देश तथा विदेशमा बस्ने युवाहरूले अब यतिको प्रतिभाशाली व्यक्तिलाई साथ समर्थन गर्नुपर्छ। तपाईँहरू सबैजनाले विजय राणा भाइलाई सहयोग गर्न म विशेष अनुरोध पनि गर्न चाहन्छु र यतिको कामको लागि उच्च सम्मानसहित तपाईँहरू सबैजना माझ यो भिडियो म पस्केको छु, सबैजनाले सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।